छन् तिम्रो अफिसमा हुन्छ, घरमा होइन।
उहाँलाई
घरमा कि चोरी गर्न आउँछ कि डकैती गर्न आउँछ? लुटेर छन् फाइनेन्समा दबाउँछस्।
मैले लुटेको छु तपाईँलाई।
तपाईँले तनाव दिएपछि
तपाईँ को हुनुहुन्छ क्या?
तपाईँ यातना दिन आउनुभएको, तपाईँ
उसलाई लुटेछ सानो पूर्व छ नि म।
माथि किन होइन?
मानसिक यातना दिनुभएको छैन।
ए बढी यहाँ मेन चेयरम्यान यता अनि माथि सर होइन। यो 46,000 को देखाउन भन्दा देखाउँदैन।
के को दादागिरी गर्नु?
खाएको छौँ तिर्छौँ, छुएर त बाइक
हामी त मान्छे बचाउन आएको भाइ, हामी मान्छे बचाउन आएको।
2 वर्ष 1 वर्षदेखि माथि पुगिसक्यो।
अझै पनि लिन्छु 6 महिना टाइम।
तपाईँहरूले दादागिरी गर्नुभएको क्या उल्टो हामीले गरेको दादागिरी भन्नु त?
18% लिने अनि बन्द चेक गरेर छ नि चेक लिएर जाने।
तपाईँहरूले गरेको दादागिरी
को चेक लिएर जाने?
चेक ब्ल्याकलिस्ट गरिसक्यो।
किन गर्नुभएको चाहिँ तपाईँहरू
अनि ब्ल्याकलिस्ट गरेर पनि अनि आज
5 बजेभन्दा उता छ नि
लिन आउनु पाइन्छ?
6 बजेसम्म हुन्छ।
कसरी
कसरी
डाकाको मुद्दा
लुट्न
हुन्छ 6 बजीसम्म?
हाल्छु, चोरको मुद्दा हाल्छु।
आएको, चोर्न आएको, लुट्न आएको?
6
तपाईँ लुट्न
6
बजेसम्म मेरो ड्युटी,
आउनु भएको तपाईँ?
बजे आउने चोर हुन्छ, बेलुका आउने चोर होइन।
तपाईँको के भन्छ उसको अफिसको नियम हो यो।
ल छुनु त बाइक नचाहिँदो।
तपाईँ 6 बजे आउने,
मेरो 10 to 6 बजेसम्मको ड्युटी हो हजुर।
ए भाइ घर कहाँ हो?
मेरो घर यहीँ हो, यही वडामा हो।
6 बजेसम्म कुन अफिस खुल्ला हुन्छ भन्नु त? सही साहबलाई कल गर्नु।
पुलिस बोलाउनु।
बाइक छुनु त मात्र।
मानवता हुँदैन?
मानवता मैले 1 वर्षदेखि झेलिरहेको छु उहाँसँग।
ठिक छ त, तपाईँ मानवता होइन, तपाईँले चाहिँ
मैले पनि बसी बसी टाइम मागे हो नि त भाइ।
तपाईँसँग होइन, तपाईँसँग केही अधिकार छैन क्या उहाँसँग।
दुई तिन उमेर जानु के अधिकार छ नि?
कस्तो अधिकार हुँदैन,
हामी बच्चा छौँ।
अधिकार
अधिकारको कुरा हुँदैन भन्ने कुरा हुन्छ।
ऊ मान्छे मऱ्यो भने को जिम्मेवारी?
यो बाइक
तपाईँले
मान्छे मऱ्यो भने को जिम्मेवारी?
मान्छे मर्छ त मेरो।
लुटेर छन् फाइनेन्समा दबाउँछस्।
मैले लुटेको छु तपाईँलाई।
तनाव दिएपछि
तपाईँ को हुनुहुन्छ क्या?
तपाईँ यातना दिन आउनुभएको, तपाईँ
उसलाई लुटेछ सानो पूर्व छ नि म।
माथि किन होइन?
मानसिक यातना दिनुभएको छैन।
ए बढी बढी कुरा गर्छस्, बढी कुरा
हात नलाउनु है, हात नलाउनु, हात नलाउनु,
होइन फेरि हेर फेरि
गर्छस्,
छोडिदिनु
ए हात हाल्दिनँ
मामा मामा
ए बढी कुरा गर्छस्।
हात लाउने कुरा गरेको होइन।
कुरा
दाइ।
यहाँ सुन्नु,
गरौँ होइन भाइ, कुरा मात्र कुरा गरौँ है।
धेरै मान्छे मरेछ, पुलिस बोलाउ त, पुलिस बोलाउ।
बाइक होइन, मान्छेको
होइन
बैंकले
प्रपर्टी लान पाइयो,
तपाईँको अराजकता भयो नि त
छ नि यत्रो यत्रो गरेछ। ए केटाहरूको
मान्छेको प्रपर्टी लान पाइयो।
यहाँ, तपाईँको
तपाईँहरू चेक पनि
बोला
अराजकता होइन यो।
लाने,
कस्तो
अर्को त
तपाईँहरू चेक पनि उल्टो चेक
सजिलै बोल्नु भएको तपाईँ?
तपाईँहरू यहाँ दादागिरी गर्न
पनि काट्न लाउने, के को
के
आउनुभएको
दादागिरी हो?
के को
दादागिरी?
तपाईँ
खाएको छौँ तिर्छौँ, छुएर त बाइक
दादागिरी गर्नु? हामी त मान्छे बचाउन आएको भाइ, हामी मान्छे बचाउन आएको।
2 वर्ष 1 वर्षदेखि माथि पुगिसक्यो।
अझै पनि लिन्छु 6 महिना टाइम।
तपाईँहरूले दादागिरी गर्नुभएको क्या उल्टो हामीले गरेको दादागिरी भन्नु त?
18% लिने अनि बन्द चेक गरेर छ नि चेक लिएर जाने।
तपाईँहरूले गरेको दादागिरी
को चेक लिएर जाने?
चेक ब्ल्याकलिस्ट गरिसक्यो।
किन गर्नुभएको चाहिँ?
अनि ब्ल्याकलिस्ट गरेर पनि अनि आज फेरि तलब दिन आउने।
तपाईँहरू चेक पनि बाउन्स गर्ने अनि
तपाईँले तलब दिइरहेको
म ए
फेरि बाइक लिन आउने?
चेक पनि लाने, उल्टो
चेक बाउन्स गरेको छैन।
म भने ए तेरो
होइन, माथिको मान्छेले भनिरहेको छ चेक बाउन्स गरिसक्यो।
चेक पनि बाउन्स गर्ने,
म्यानेजरलाई लिएर आइज भाइ,
होइन ठिक छ, हो होइन
लिनु पर्ने पैसा भन्दा
तेरो म्यानेजरलाई भनिरहेको छु।
तपाईँले उसले चेक बाउन्स गर्यो होइन, उसले त कारवाही गरिसकेपछि किन सम्पत्ति पनि लुट्न आउँछ?
नभए छ नि जातीय सद्भाव नफैलाऊ, मर्न भनेर हिँड्ने मान्छे हो।
लुटेर यिनीहरू, लुट्न आएको यिनीहरू,
यो याद गर। छु त बाइक।
तपाईँ अनि चेक पनि लाने,
ए बोला केटा,
सेवा, यिनीहरू सेवाको नाममा पुरै लुट मचाइरहेको छ के।
चेक पनि लाने, अनि त्यसपछि
ए खिच त यहाँ।
अनि
लिन पर्ने पैसा भन्दा बढी चेक पनि लगिसकेको छ, अनि उल्टो फेरि प्रपर्टी लिएर जाने
कुन फाइनेन्स?
कुन फाइनेन्स हो यो?
भन्ने।
के
यो
नेपालमा कुनै पनि छैन, अरू
उ गरेको क्या, के अरे भिडियो गरेको
गुराँस
फाइनेन्स छैन।
हो, भिडियो गरेको के त्यहाँ हामीलाई उ गरेको,
फिनसर्भ लिमिटेड हो।
कति बजीसम्म फाइनेन्सको अफिस?
भिडियो गरेको। बाबा
कुन बेला आउने हो?
कति
6 बजेसम्म, 6 बजेसम्म,
कर्मचारी आउने टाइम यो हो?
कति बजे छ अहिले?
बाइक लुट्न आउने टाइम यो हो?
5:30 भयो।
5:30 बजी तपाईँ अर्काको घरमा प्रपर्टी लिन आउनु पाइन्छ?
5 बजेभन्दा उता छ नि
6 बजेसम्म हुन्छ।
कसरी
कसरी लुट्न
डाकाको मुद्दा हाल्छु, चोरको मुद्दा
हुन्छ 6 बजीसम्म?
आएको, चोर्न आएको, लुट्न आएको
हाल्छु।
6
तपाईँ?
6
लुट्न आउनु
बजेसम्म मेरो ड्युटी,
बजे आउने चोर हुन्छ, बेलुका आउने चोर होइन।
भएको तपाईँ? तपाईँको के भन्छ उसको अफिसको नियम हो यो।
ल छुनु त बाइक नचाहिँदो।
तपाईँ 6 बजे आउने,
मेरो 10 to 6 बजेसम्मको ड्युटी हो हजुर।
ए भाइ घर कहाँ हो?
मेरो घर यहीँ हो, यही वडामा हो, मेरो घर यहीँ हो।
6 बजेसम्म कुन अफिस खुल्ला हुन्छ भन्नु त? कुन अफिस खुल्ला हुन्छ तपाईँको
अनि दादागिरी गरे उसँग?
म दादागिरी गर्न आएको दादा,
6 बजीसम्म?
दादागिरी गरे?
होइन छैन छैन।
तपाईँसँग दादागिरी गरेको छु आजसम्म आएर।
यदि मानवताको उ भएछ नि मर्दाको मलामी पर्दाको जन्ती।
थाहा छ मलाई, म यही वडाको मान्छे हो, यहीँको मान्छे हो।
ए मेरो पनि यो यहीँ
सुन्नु न अङ्कल, तपाईँ त्यसरी नबोल्नुहोस् क्या।
नबोल्नु होइन, 3 महिना टाइम लिन्छौँ। फाइनेन्सको कर्मचारीहरू छ नि, नोकर भएपछि नोकरको काम गर।
ठिक छ,
होइन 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 होइन, यदि फाइनेन्सबाट पनि हो
चेक
बाइक छु त,
भनेदेखि नि
त्यो चेक चाहिँ किन लग्यो? चेक फिर्ता
बाइक छु
नियम हुँदैन
ल्याइदिनु,
त।
यार, हुँदैन,
चेक फिर्ता ल्याइदिनु, चेक फेरि चेक लाने
भोलि हामी फाइनेन्समा गएर बाइकको कुरा गर्छौँ, टाइम लिएर तिर्छौँ पैसा, खाएको छौँ तिर्छौँ।
हरेक नियम हुँदैन। तपाईँले म्यानेजरको नम्बर दिनु भन्दा पनि होइन अरे।
भोलि कतिखेर आउनुहुन्छ त्यो भन्नु न।
कति बजे आउनु पर्ने?
10 बजे आउनु।
ल 10 बजे आउँछौँ हामी, 10 बजे आउँछौँ।
के भन्दाखेरि यहाँ सुन, म सिधा मैले छैन भनिरहेको छु त,
होइन होइन दाइ, तपाईँलाई मैले आजसम्म यहाँ दाइ, तपाईँलाई आजसम्म
अनि तपाईँ यति साँझ आउने बिचरा
मैले छैन भनिरहेको छु।
साँझ होइन,
उहाँसँग पैसा
होइन होइन होइन, मैले
साँझ होइन दिदी, मेरो 6
ए
बोलाएर आएको,
बजेसम्म।
भाइ 18% लिएछौ, यो मान्छे के भयो
मैले बोलाएर आएको, मैले
ए
भने नि
हजुर।
बोलाएको, मैले बोलाएर आएको होइन।
फेरि पूर्व थानाले देखाउँछ क्या। गाडीमा मान्छे झुन्डिएछ तिमीहरूको कारणले। शान्ता कुमारी भुजेलले सहकार्य डिप्रोसले छ नि आँपको बोटमा झुन्डिएछ, बाहिरको रुखमा तिनवटा झुन्डिएछ, घर गाडी बेचेर न्याय दिएछु जन गरिबलाई, बुझ्यौ?
हो,
यो म सम्बन्धित पर्छ, यातायात विभाग छ यहाँ,
हरेक कुरामा
बुझ्यौ? गाडीमा मान्छे झुन्डिएछ तिमीहरूको कारणले। शान्ता कुमारी भुजेलले सहकार्य डिप्रोसले छ नि आँपको बोटमा झुन्डिएछ, बाहिरको रुखमा तिनवटा झुन्डिएछ, घर गाडी बेचेर न्याय दिएछु जन गरिबलाई, बुझ्यौ?
हो,
यो म सम्बन्धित पर्छ, यातायात विभाग छ यहाँ,
हरेक कुरामा
बुझ्यौ?
होइन। बेलुका यसरी बेलुका आएर
तनाव दिन हुँदैन क्या त्यसरी।
तिम्रो र मेरो एउटै वडा हो भने
बेलुका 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 होइन
प्रपर्टी लान्छु भन्दा
सबै
सामाजिक व्यवहार
दिदी,
सुन्नु न, तपाईँले
कुराको
मेरो 6 बजेसम्म।
चेक लानुभयो त
नटेक यहाँ।
ए मैले यहाँ ड्युटी,
अफिसको कर्मचारी भएर चाहिँ 5 बजे घर जाऊ।
मेरो 6 बजीसम्म ड्युटी हो।
घरमा आउने हो, अफिसमा बस्ने हो?
अनि तपाईँले चेक त लागिसक्नु भयो नि त, चेक पनि लाने अनि लिनु पनि भन्दा बढी पनि पैसा लाने अनि फेरि
दादागिरी, ऊ मान्छे मऱ्यो भने के गर्छ?
चेक यस्तो यस्तो हो दिदी, चेक उहाँले एउटा टाइम दिए, यो बाउन्स गरेको छैन,
प्रोपर्टी लिन आउनु तपाईँलाई लाज लाग्दैन? चेक बाउन्स किन गर्नुभयो त?
फाइनेन्सको गुन्डागर्दी,
बाउन्स गरेको छैन।
चेक बाउन्स भइसक्यो भन्न छ,
बैङ्कको गुन्डागर्दी, दादागिरी चाहिँ थाहा नहुने।
चेक मसँग छ दाइ यार, चेक बाउन्स
दिनु न त चेक फिर्ता दिनुहोस्।
किन धम्की
एक वर्ष के 2
गरिसकेपछि बाइक
दिनुभएको?
वर्ष नतिरेकोलाई पनि न्याय
चेक बाउन्स
चेक
दिन्छु।
गरेको छैन अनि किन चेक बाउन्स भयो भनेर धम्की दिनुभएको त?
सुन्न, चेक फिर्ता दिनुहोस्। तपाईँको टाइम हाम्रो अवधि पाइँदैन, तिर्ने अवधि पाइँदैन हामीले।
किन धम्की दिनुभएको? किन धम्की दिनुभएको त्यसरी?
तपाईँहरू चाहिँ चेक पनि लाने अनि उल्टो प्रोपर्टी लिन आउने, लाज लाग्दैन तपाईँहरूलाई?
धम्काउन खोज्नु भएको उहाँलाई? तपाईँहरूले चाहिँ के अब पीडित बनाएर, त्रासित बनाएर अनि मारिदिनेवाला
अर्काको सम्पत्ति तपाईँले पैसा दियो हो,
ए भाइ,
कि अब?
दिइसकेपछि तपाईँ चेक 2-2 लाख
फाइनेन्स हो, बरियाती लिएर आउँला, बरियाती एउटा बाजा बजाएर आउँछ, तर फेरि यहाँ पर्दा र मर्दाको मलामी हो।
होइन, अब चेक पनि लानु, बाउन्स भइसक्यो भनेर एउटा तनाव दिनु, अनि फेरि पटक पटक
तामाङको छोरा होला है, बढी ज्यादाती नगर।
मैले
यही ठाउँ यही वडा हो भने नि
आउनु, तपाईँको सम्पत्ति ल्याउनुहोस् भन्नु,
बेलुका 5-6 बजे
भोलि काम लाग्ने मान्छे हो।
ज्यादती मैले केही गरेको छैन।
आएको छ कर्मचारी भएर लाज नहुने।
ज्यादाती किन तिमी कर्मचारी भएर किन आयो यहाँ?
ल मेरो काम हो, म नआउनु।
अब गर्ने के?
काम छ नि तिम्रो अफिसमा हुन्छ, घरमा होइन।
मार्न खोज्नु भएको उहाँलाई?
घरमा कि चोरी गर्न आउँछ कि डकैती गर्न आउँछ, बुझ्यौ?
ए भगवान्, अनि यो ए पुलिस बोलाउनु, ल
पुलिस बोलाउ त, पुलिस बोलाउ न।
बोलाउनु बोलाउनु बोलाउनु
बोलाउनु बोलाउनु।
ए रामजा बोलाउ भने
हेर भाइ, तिमीलाई
बोलाउनु न,
के को लाग्यो मेसा यिनीहरूसँग?
म अझै पनि भनिरहेको छु,
आफूलाई त आफ्नो गर्दैन भने यिनीहरूलाई किन आफ्नो गर्नु?
2 महिना 3 महिना टाइम पाउँदैन, खाएको छ तिर्छ।
त्यो अफ गरेर बोलाउनु त।
तिमीले दिएको हो,
तपाईँले अफ गरेर कति हो यहाँ?
त्यो त्यही हो कि उहाँ गएपछि बल्ल
मैले लिएको,
राष्ट्र बैङ्कले छ नि 6 महिना टाइम दिन्छ, यिनीहरू को?
आनन्द हुन्छ कि, फाइनेन्स गएपछि बल्ल आनन्द हुन्छ कि।
जोसुकै आए पनि बोले पनि तिमीलाई केही छैन। दिने मैले हो,
उहाँहरू काम गर्ने
राष्ट्र बैङ्कको छ नि कुनीति बिगर्छ नि,
लिने तिमीले हो।
मान्छे हो अनि
मैले
यसो गरौँ,
गुन्डागर्दी गर्न आयो भने
तिमीलाई त्यति भने
भोलि
तिमीहरूसँग सिँगार खेल्छु अब।
होइन, के भन्दाखेरि
बिहान
तपाईँले के
यहाँ सुन,
फाइनेन्समा जाने।
गर्न बोलाउनु भयो?
होइन मैले तिमीलाई अहिले बोलाएको कारण चाहिँ के हो भन्दाखेरि, हेर मैले नबुझेको कुरा पहिलो कति पर्सेन्ट ब्याज लाग्छ र कति लाग्यो त्यो मैले जानेको छैन।
तपाईँले ऋण लिने बेलामा केही बुझ्नु
स्टेटमेन्ट मागौँ।
यहाँ सुन न, यहाँ सुन न,
भएन होइन? एक्कासी गाडी गयो, मलाई गाडी चाहिएको छ, गाडी चढ्यो हिँड्यो होइन?
मैले त्यति चाहिँ गरेको के भन्दाखेरि मैले 50% भने होइन, 50%
त्यो कसको गल्ती हो?
आफूहरूले पनि त बुझाउनु पऱ्यो नि त
डाउन पेमेन्ट गरेँ होइन,
त्यही त तपाईँहरूले बुझाउनु
कस्टमरलाई भाइ,
मैले 2 लाख त तिरेँ नि होइन।
पर्यो नि त, तपाईँहरू कर्मचारी
यति पर्सेन्ट हो भनेर।
बाइक कति हो?
भएपछि।
हेर न यहाँ फुर्ती गरेर आयो होला, ऊ पनि यहाँको हो, ऊ पनि यहाँ।
220को दाम कति हो?
उसको छ नि छोराछोरीको
दादा एकछिन
यहाँ सुन्नु न मामा,
बिहेमा उसलाई निम्तो बोलाउने हो होइन, उसको
हो हो, एकदम मर्दा
ए
मर्दाखेरि ऊ जाने हो, ऊ आउने हो क्या।
पर्दा चाहिने व्यक्ति हो।
उसको बुवा मेरो साथी सरको मान्छे हो।
अनि मोटाउने छ नि कुन चाहिँ छ नि त्यहाँ छ नि 18% र 16%
अनि भन्नु त
यहाँ सुन न, मैले भन्नु खोजेको
पाउँछ नीतिमा।
अनि हेर्नु त,
तिमीले
स्टेटमेन्ट देऊ यहाँ, अनि तिम्रो पैसा जम्मा क्लियर गरौँला, तर 3 महिनापछि गर्छौँ हामी।
बाइकको दाम कति हो? 4 लाख होइन त? मैले लिँदाखेरि 3,96,000 दिएँ होइन, मैले 2 लाख त्यहाँ तिर्यो। 2 लाख तिरेपछि त्यसको इन्सुरेन्स कतिको हुनुपर्ने?
इन्सुरेन्स
इन्सुरेन्स चाहिँ
तपाईँले जम्मा 40% त्यहाँ तिर्नु भएको छ।
50% तिरेँ होइन खोज्ने, 50%
ओ 40 पो
तपाईँ हेर्नु हिँड्नु न त्यहाँ स्टेटमेन्ट हेर्नुहोस् होइन, 40% तिर्नु भएको छ, अझै पनि 35,000 त्यहाँ बाँकी छ तपाईँसँग।
आधी तिर्यो। यहाँ सुन न, ल ठिक छ, ठिक छ, ल ल 40,000, 40% तिर्यो होइन, 40% तिरेपछि कति पैसा बाँकी रह्यो?
60%को लोन हुन्छ नि तपाईँको।
कति त त्यही त सोधेको, दाम चाहिँ कति भयो?
कसरी
हेरौँला होइन। उहाँ त एउटा कर्मचारी हो नि, लोन शाखाको छ नि हेड हो माने, तर हामी उहाँको छ नि मेन सिइओसँग
होइन उसको
हामी 10% भन्दा माथि तिर्दै तिर्दैनौँ।
गएर कुरा गर्छौँ, म्यानेजरसँग गएर कुरा गर्छौँ। यत्रो यत्रो 24 महिना नतिरेको छ नि पैसा तपाईँ खाएको छ तिर्छौँ। हामीहरू राज्यसँग लडाइँ हो क्या, तर हाम्रो साथीभाइको नाता सद्भाव नबिगारौँ है।
एकदम आफ्नो छरछिमेक किन बिग्रिने होइन?
केही लिन देना छैन, मैले दिनुपर्ने होइन आफूले।
तपाईँको 2,18,295को लोन बनेको छ, त्यसमा 6.99% ब्याज लागेको छ जम्मा।
कति पर्सेन्ट ब्याज? 99
अब यी गर्छु मैले, घिसाएर लान्छु म त पुलिसलाई हतकडीबाट
6.99 भनेको 7% जम्मा।
अनि जम्मा कति पैसा भयो?
यिनीहरूलाई। यहाँ चाहिँ झुन्डेर मरेछ क्या सन्तोषमणि घिमिरे, शान्ता कुमारी
तपाईँको जम्मा अहिले
अब यसो गरौँ कि भोलि त्यही अफिसमा जाऊँ के,
भुजेल, कृष्णबहादुर बस्नेत,
हो, भोलि
अब
2,07,800।
भन्नु त
बिहान त्यहाँ
अनि मैले
मलाई
जाउँ।
बाबुसँग किन
45,000 लिएको,
तपाईँको ब्याच कति रे सर?
झगडा गर्ने भयो, पनि कर्मचारी
2 वर्ष
होइन होइन
45,000 दिएको।
कोही आएन तलब खुवाएको छ क्या।
होइन, यस्तो हो, उहाँ भनेको कर्मचारी हो, अलिकति
होइन होइन।
होइन, उहाँ ऋण विभागको सुन्नु न, ऋण
अराजकता नै हो कि अहिलेसम्म आउनु भएको हो कि भनेर हो।
यहाँ सुन्नु, यहाँ सुन्नु,
विभागकै हुनुहुन्छ कि उहाँ? लोनको ब्याज कति हो अरे?